नमस्ते, म अग्नि काेइराला आज तपाईहरु समक्ष पुनः अर्को भिडियो लिएर आएको छु, जुन योभन्दा अगाडि मैले अपलोड गरिसकेका भिडियोहरूको निरन्तरता हो, जुन कक्षा 11-12 को परीक्षालाई तत्कालै हुन लागिरहेको कक्षा 11-12 को परीक्षालाई मध्यनजर गर्दै तयार पारिएको छ, जसमा प्रश्न नम्बर 11 मा नेपाली विषयको प्रश्न नम्बर 1 मा 11 कक्षामा र 12 कक्षामा पनि विज्ञान संकायमा 12 कक्षामा पनि प्रश्न नम्बर 1 को कमा पर्छ व्यञ्जन वर्णकाे वर्गीकरण। त्यस अन्तर्गतका चारवटा आधारमध्ये दुईटा आधारमा मैले वर्गीकरण गरिसकेको छु। उच्चारण स्थानको आधारमा र उच्चारण प्रयत्नका आधारमा मैले वर्गीकरण गरेर भिडियोहरू अपलोड गरिसकेको छु। अब यहाँ म प्रयत्नका आधारमा र के अरे गरिसकेको भिडियो पछाडि यो प्राणत्वको आधारमा म अर्को भिडियो प्रस्तुत गर्दैछु। यस पछाडि म फेरि अर्को भिडियो घोषत्वको पनि ल्याउने छु। प्राणत्वको भनेको के, कुन आधारमा व्यञ्जन वर्गीकरणलाई वर्गीकरण गर्ने भन्ने मध्ये प्राणत्व एक हो। प्राणत्व भनेको, प्राण भनेको सास, सासको मात्रा, उच्चारणका क्रममा सासको मात्रा बाहिर कति निस्किन्छ भन्ने आधारमा त्यसलाई छुट्याइन्छ, वर्गीकरण गरिन्छ। सास धेरै निस्कियो भने त्यसलाई महाप्राण, सास थोरै निस्क्यो भने त्यो अल्पप्राण। महाप्राण भनेको उच्चारण गर्दा सास बढी बाहिर निस्कने महाप्राण र थोरै निस्किने अल्पप्राण। जस्तै कि म यहाँ उदाहरण दिन्छु। पहिले एउटा तालिका महाप्राण र अल्पप्राण यहाँ म लेखिदिन्छु। महाप्राण भनेको सासको मात्रा बढी बाहिर निस्केर उच्चारण हुने, धेरै सास बाहिर निस्केर उच्चारण हुने महाप्राण। अनि अल्पप्राण भनेको चाहिँ थोरै सास निस्केर उच्चारण हुने। म यहाँ यसलाई छुट्याउन अर्को सजिलो तरिकाले 29वटा व्यञ्जन वर्ण मध्ये उच्चारण हुने नेपाली भाषाका 29वटा व्यञ्जन वर्ण मध्ये महाप्राणमा कतिवटा पर्छन् र अल्पप्राणमा कतिवटा पर्छन्, ती कुन कुन हुन् भन्ने छुट्याउनलाई सजिलो तरिका जुन मैले प्रयत्नका आधारमा पनि वर्गीकरण गर्ने तरिका सिकाएको थिएँ, त्यस्तै तरिकाले म यहाँ सिकाउनेछु। जस्तै कि जम्मा हाम्रा उच्चारण हुने नेपाली व्यञ्जन वर्णहरू क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, ह। यी 29वटा अक्षरहरू हुन्। अब यी 29वटा अक्षरमध्ये कुन चाहिँ अल्पप्राण हो, कुन चाहिँ महाप्राण हो भन्ने म यहाँ छुट्याउन गइरहेको छु। पहिले कसो गर्ने भने विद्यार्थीलाई परीक्षामा कन्फ्युज भयो भने परीक्षा हलभित्रै पनि बिस्तारै हात अगाडि लाने, मुखको नजिकै लाने अनि मुखको नजिकै लगेर एकदम बिस्तारै पनि गर्दाखेरि उच्चारण गर्दा क ख भनेर उच्चारण गरिहेर्ने। त्यसरी गर्दा क ख, क भन्दा जति सास बाहिर आउँछ ख भन्दा त्योभन्दा बढी आउँछ। क र ख यसरी ट्राई गरी हेर्नुहोस्, त्यो आफै थाहा पाइन्छ। क ख भन्दा खमा बढी आउँछ भने त्यो ख महाप्राण हो, कमा कम्ती आउँछ क अल्पप्राण हो। यस आधारमा अब ख महाप्राण हो भने खबाट सिरियल्ली तल फसम्मै त्यसरी नै हो। च भन्नुहोस् अनि छ, च र छ भन्नुहोस्, च र छमा च भन्दा छमा बढी हुन्छ। ट ठ भन्नुहोस्, ठमा बढी हुन्छ। त थ भन्नुहोस्, थमा बढी हुन्छ।
प फ भन्नुहोस्, फमा बढी हुन्छ। यस आधारमा खदेखि फसम्मका सबैमा बढी हुन्छ। त्यस्तै गरी ग र घ ट्राई गरौँ। ग घ, ग घ, ग भन्दा थोरै सास आउँछ अनि घ भन्दा चाहिँ बढी आउँछ। त्यसकारण ग अल्पप्राण हो भने घ महाप्राण हो। अब यो घ, घबाट घ झ ढ ध भ भनेको ख छ ठ थ फ अल्प महाप्राण अनि घ झ ढ ध भ पनि महाप्राण हो। त्यस्तै अरू अक्षरमा कम्ती सास उच्चारण आउँछ बाहिर र स हमा पनि बढी आउँछ। स हमा, स र हमा बढी आउँछ अरूभन्दा। त्यसकारण यी घेरा लाएका जति जुन 12वटा अक्षर वर्ण छन् ती वर्णहरू महाप्राण हुन्। घेरा नलगाए जति सबै अल्पप्राण। क भन्दा ख बढी छ अनि ग भन्दा घ बढी छ, फेरि ङ कम्ती छ। क कम्ती अनि ख बढी, ग कम्ती, घ बढी अनि ङ कम्ती, यसरी छ भने दोस्रो लाइन यसरी ठाडो 5वटा र चौथो लाइन ठाडो 5वटा र अन्तिमका दुईटा चाहिँ महाप्राण, बाँकी सबै अल्पप्राण। यसरी हेर्ने हो भने के भयो भने ख छ ठ थ फ, ख छ ठ थ फ अनि पछाडि घ झ ढ ध भ, घ झ ढ ध, घ झ ढ ध भ। त्यस्तै गरी अर्को यति जम्मा यो 10वटा अक्षर अनि त्यस पछाडिको स ह पनि, स ह, यति महाप्राण हुन्। यो चाहिँ सास बढी बाहिर निस्केर, सासको मात्रा बढी बाहिर निस्केर उच्चारण हुन्छ, त्यसकारण यो महाप्राण। अब अल्पप्राण भनेको चाहिँ थोरै सास बाहिर निस्केर उच्चारण हुने, जस्तै कि खको तुलनामा कमा थोरै निक्ले। त्यस्तै अल्पप्राणमा क च ट त प, क च ट त प अनि ग ज ड द ब, ग ज ड द ब, ङ न म, ङ न म, य र ल व, य र ल व गरेर जम्मा 17वटा अक्षर चाहिँ अल्पप्राणमा पर्छन्। अल्पप्राण भनेको थोरै सास बाहिर निस्केर उच्चारण हुने। यसरी छुट्याउँदा रफ बनाएर परीक्षामा लेख्दा पनि कसरी सम्झिने भने पाँच पाँचवटा अक्षरको लाइन छ मसम्म, त्यसमा यो छुटेका अक्षर बाहेक यहाँ ञ र अण उच्चारण नहुने भएकाले छुटे, यता तालव्य स, मूर्धन्य स अनि क्षत्र ज्ञ छुटेका छन्। छुटेकालाई छोड्दा पञ्चम वर्णको आधारमा क ख ग घ च छ ज झ ञ गरेर बनाउँदाखेरि जुन अक्षर आउँछन् त्यसमा दोस्रो र चौथो अक्षरका सिधै तल पाँच पाँचवटा अक्षर छुट्याउने अनि अन्तिमका दुई अक्षर छुट्याउने, ती चाहिँ महाप्राण अनि बाँकी रहेका सबै अल्पप्राण। यसो गरेर सजिलो, रट्न पनि पर्दैन, बुझ्न गाह्रो भयो भने रफ गरेर यसरी बनाउन सकिन्छ, नभए सास उच्चारण गरी हेर्ने, क र खमा ट्राई गर्दा थाहा हुन्छ, क भन्दा खमा बढी छ, ख महाप्राण हो, क अल्पप्राण हो। अनि त्यस्तै ग र घ ट्राई गर्ने, गमा घटी छ, गमा घटी छ, घमा बढी छ, त्यसकारण ग अल्पप्राण, घ महाप्राण। अनि ङमा फेरि घटी छ, ङ पनि अल्पप्राण। यही तरिकाले गऱ्यौँ भने हामीले यो प्राणत्वको आधारमा कुन कुन वर्गीकरण वर्ण पर्छन् भनेर छुट्याउन सजिलैसँग सक्छौँ। थोरै सास उच्चारण, सास बाहिर निस्केर उच्चारण हुने अल्पप्राण, धेरै सास बाहिर निस्केर उच्चारण हुने महाप्राण हुन्। यति नै हो। त्यसकारण यो अत्यन्त सजिलो छ र प्राणत्वको आधारमा र घोषत्वको आधारमा चाहिँ परीक्षामा अलिक कम सोधिन्छ, तर सोध्दैन भन्ने होइन, यो पनि सोध्छ। सजिलो भएकाले मिलाइहाल्छन् भन्ने हैसियतमा कम सोधिएको होला, तर पनि विद्यार्थीले केयरलेस गर्नु भएन, यो पनि परीक्षामा परेको छ, कहिलेकाहीँ यही पनि सोधिन्छ। त्यसकारण यो प्राणत्वको आधार हो भने अब घोषत्वको आधारमा म अर्को भिडियो बनाउने छु। त्यो भिडियोमा चाहिँ उत्तर कसरी लेख्ने, यसको भनेको उच्चारण स्थान, प्रयत्न अनि प्राणत्व, घोषत्व जुनबाट सोधे पनि त्यसलाई कसरी तालिकामा उत्तर प्रस्तुत गर्ने, उत्तर कसरी लेख्ने सहित म त्यो घोषत्वको आधारमा भएको जुन वर्गीकरण गर्ने भिडियोमा म लिएर आउनेछु र अन्त्यमा त्यो देखाउनेछु। आगामी भिडियोहरू हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।